Welcome to my YouTube channel Janu Vlogs टुमा सबैलाई स्वागत छ। Good morning. म चाहिँ आज भर्खर उठेर मकै खन्न जाँदैछु। मकैलाई बोकेर खाइदिन जाने रे, अनि भारी बोकेको छु।
घाँस पनि काटेर ल्याउने हो, त्यस कारणले।
भर्खर उठेको
म कस्तो हेर्नुसम्म देखाएको छु रे, जिन्स प्यान्ट, जिन्स कोट प्यान्ट देखाउनु त कस्तो छ मेरो।
अनि म चाहिँ
तल यस्तो गरेर देखाउनु कस्तो ह्यान्डसम छ रे। अहिले जुत्ता हिजो सोधेको मान्छेहरूलाई माथि ज्वाइँहरू छुट्नु पऱ्यो, त्यहाँ गएर सोधे कस्तो देखिन्छ भने पुरा हिरो जस्तो रे के। अनि नेपालको कोही हिरो जस्तो देखिन्छ भने कोही हिरो जस्तो मै हिरो जस्तै देखिन्छु रे।
सबैजनाले हिरो भनिदिनु भयो अरे, तपाईँहरूले के भनिदिनुहुन्छ
उहाँहरूले पनि मलाई हिरो बन्नुहुन्छ, यदि हिरो बन्नुहुन्छ भने मेरो
भनिदिनु होला गाइज कमेन्टमा।
बुदियाको च्यानललाई सब्सक्राइब गरिदिनु होला, जानु ब्लग्स टूलाई माया गरिदिनु होला।
धन्यवाद हजुरलाई। आजभोलि त हरियाली धेरै छ हौ साथीहरू, बर्खा लाग्यो नि त। बर्खा लाग्यो भने नि साउनको महिना नै लागिसक्यो कि क्या हो, लाग्न लागिसक्यो।
लागेको छैन, अब लाग्छ।
अब
अगाडि गुमा पर कान्छ।
असार साउनको महिना लागेपछि त हरियाली भइहाल्छ जुनसुकै ठाउँमा पनि होइन। फुपूहरूको घरमा आएको छु। यो के गरेको यो?
बोका नबोका के
मलाई पो थाप्दै उठ्छ त।
आकाशले जाने।
हरामी छ केटाहरू। सुनिल भन्दा पनि हरामी छ है यो बोका त। आम्मा,
मभन्दा खतरा छ, मै बोका भने त्यही बोका रहेछ।
कुरो बिउ राख्नु भएको रहेछ यतातिर।
Handsome man.
Hero रे त्यो, हिरो रे। आम्मो,
बहुत ह्यान्डसम छु म।
कुहिरो लागिरहेछ। कुकुरको पाठा जम्ले रहेछ, कति राम्रो छ है। एउटै बाख्राको नानी पनि यति कति धेरै पोसिलो रहेछ यो बाख्राको।
जोम्ले छोराछोरी रहेछ।
हाम्रो गाउँमा मकै बल्ल यत्रो यत्रो भएको छ गाइज। हजुरको त्यो त खाने भइसक्यो होला है।
ऊ पर खाने बस्छ त्यहाँदेखि।
ए यता पनि भर्सा पुतालेको छ हामी मात्रै ढिला होला भनेको त सबैले रहेछन्। थुई, यो काँक्रा पनि कहिले फल्छ खान्थ्यो, त्यो पनि नफल्ने कुरो। यत्रो बेलासम्म पनि बाटो तिमी हिँड्ने बाटो घरि फुल रोप्न नसकुला टाढा पन्छो दिन्छु।
ल्याउ पानी म समातिदिन्छु, ल दिन्छ, चिप्लो हुन्छ।
आज पानीको बोतल ल्याइकन चौचौ कागमा पानी दिएको साथीहरू बिल्ल नुहाउनु भयो। यता पोलोको सिस्लाले यसको सिस्लाको जरा काटी फालिदिन्छु। ऊ हाम्रो मकै किन त्यसो छ नारा बिनारको यति बेलासम्म? साउनको महिना त काली धुनी हुनुपर्ने होइन र। अब यता बाटो हेर्नु त साथीहरू, यो बाटो हे बरै, यो बाटो त के हो के हो, छक्क पर्नुको बाटो छ गाइसहरू। यस्तो बाटो सर्प लाने कस्तो डराएर छ, मूर्ति जस्तै भइरहेको।
डराएको चाहिँ छैन है गाई।
मान्छे हो कि मूर्ति हो, हात पनि चङ्को चाहिँ आइसकेका छौँ गाइस।
हामी
यो खेतमा हाम्रो चाहिँ यति हो, यो एक पाटा चाहिँ यहाँदेखि उता खोलासम्म, यो सकेर फेरि उता खन्न जानु छ। मौसम त गर्मी गर्मी नै गरिरहेको छ, तर हुस्सु लागिरहेछ। म चाहिँ बसेर चाउचाउ खाँदैछु। खेतमा आएर काम नगरेर चाउचाउ खानै बसिहालेको। बुढाले चाहिँ घाँस काटिरहेको। पछाडि हेर्नु सक्नु पिरो लागेर केही देखिँदैन है। म चाहिँ अब कहाँ जान्छु जम्मै गाइस, कहाँ जाँदैछु? यो मान्छेले देखाउन आएको, यो मान्छेले चिन्नुहुन्छ गाइस?
मलाई नचिन्ने को होला यो संसार?
यो मान्छेले चिन्नुहुन्छ भने कमेन्ट गर्नु होला है।
म हो सब तपाईँहरूकै आफ्नै साथी सुनिल 2, सुनिल मगर।
खै म त को हो भनेको थिएँ,
सिस्नुले पोलेर जस्तो बनाएछ।
म त खासै चिन्दैन साथीहरू, तपाईँहरू चिन्नुहुन्छ भने चाहिँ कमेन्ट गर्नु होला के भन्छ। मैले सोधेको त म हिरो हो, म कुनै किसिमको कुनै हिरो जस्तै मान्छे म होइन, म आफै जस्तो हिरो हो भन्दै थियो। म चाहिँ चिनेन गाइस, तपाईँहरू चाहिँ कमेन्ट गर्नु होला चिन्नुहुन्छ कि।
सब्सक्राइब गरिदिनु होला, छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला। अब मेरो बुढी पनि भ्लगर हुँदैछिन्, उसले एक दुई पैसा कमायो भने पनि उसले अब डाइट साइट खानुपर्ने हुन्छ नि त। ऊ एकदम घटेको छ अहिले, 54-55 केजी थियो अरे अस्ति मैले ल्याएर आउँदाखेरि वैशाख 1 गते, अहिले त 52मा झरेछ, 52।
58 केजी थिएँ, के को 54 55
होइन आउँदाखेरि त 58 पहिला होला, आउँदाखेरि त्यति छैन थियो, तर अहिले 52 केजी गरेर 2-3 किलो घटेको छु गाइस। सबैजनाले च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यसपछि सबैजनाले भिडियोलाई माया गरिदिनु होला। अलिकति त्यो खुसीले गर्दाखेरि ऊ अलिकति मोटिन्छ कि, मैले राम्रो राम्रो खानेकुरा दिँदा पनि कहिले मोट्दैन, दिनदिन यत्रो स्याउ, अङ्गुर, केरा, माछा मासु ल्याएर छेउमा पल्टाइदिन्छु, खानै मान्दैन। मेरो भिडियो किन हेरिदिँदैन र, म त खाँदिनँ भन्छ। भिडियो नचलेर के भयो त खा बुढी भन्छु, आफू क्या बुढा
कहाँबाट ल्याइदिनु गाइस त्यस्तो।
जुका
मार्नु है, मार्नु है,
मार्दिनौ
म खाँदैछु, मार्नु है, काटेर होइन, ट्वाक ट्वाक ढुङ्गाले हौसे फोहोर हुन्छ के
गयो।
मऱ्यो। हार्दिक श्रद्धाञ्जली।
यसले उ गर्दै भन्थ्यो, जुकाले पो टोकिरहेको रहेछ मलाई। हौस् गाइस, म घाँस काटेर यत्रो बनाइसकेँ डोकोमा पनि। जानु त अझैसम्म नास्ता खाँदैछिन्, एकछिनपछि अब उसले खन्छ होला। ओहो
देख्नुभयो गाइस मेरो बुढाको फुर्ती, स्याउ दिन्छ रे, केरा ल्याइदिन्छ रे, मिठो मिठो खानेकुरा दिन्छ रे, म नमोटाएको।
गयो हो त। अब बुढीले खाँदैन, खाऊ बुढी।
स्याउ केराको सट्टामा गाउँमा स्याउ केरा त बजारमा पाइने कुरा हो, अब बाटोमा आजभोलि त राम्रो पनि छैन, त्यही माथि हामी माथि दुर्गम ठाउँमा छौँ, गाडीहरू पनि आउँदैन,
मासु त ल्याइदिन्छु नि, खाँदैनौ नि होइन। जस्तै तिमीलाई पनि मैले मासु खाँदिनँ, त्यही भएर तिमीलाई पनि मासु मन पर्दैन नि त होइन। किनभने मासु त हिजो पनि त्यत्रो ल्याइदिएको छु होइन।
गाडी आउँदैन। अनि त्यही समस्याले गर्दाखेरि अब त्यसको त अब त्यसमा त गुनासो गर्ने कुरा पनि भएन। के भन्छ अरे, पर पसलबाट अन्डा ल्याइदिए भन्दा त अन्डा ल्याइदिनु
अन्डा त छ खाने हौ
यो मान्छेले। अनि के भन्छ अरे,
होइन, मासु त ल्याइदिन्छु नि, हो कि होइन? मासु त जता तता पनि जुटाएर ल्याइदिन्छु नि।
मलाई मासु खानै मन लागेन, मासु ल्याइदिएर हुन्छ।
त्यो हिजो पनि मासु ल्याइदिएको छु।
त्यही माथि मलाई अरूको मासै मन पर्दैन, कुखुराको बाहेक। कुखुरा मासु ल्याइदिनु न।
कुखुराको त यस्तो छ अरे, अहिले रोग आएको अरे कि त्यसमा।
त्यही भएर मलाई मासु भनेको कुखुराको मात्रै मनपर्छ, अरूको मन पर्दैन।
कुखुराको मनपर्छ कि मलाई थाहा छ तिमीलाई, तर
अनि के भन्छ अरे,
कुखुराकोमा फेरि अहिले रोग।
सबै ल्याइदिन्छु, फलफुल ल्याइदिन्छु, खान्न जिउ लाग्दैन, दुब्लाएको छ अरे। त्यस्तो होइन गाइस, ल्याइदिनु ल्याइदिनु हुन्न कहाँ त मान्छेले त्यो भन्दा त मुख रस्यो मेरो।
अनि अस्ति तल हामी खेत खन्न जाँदाखेरि स्याउ खानेको है, खाएको होइन, जता भए पनि जस खाएको नि त खायो नि त।
आम्मा त्यो स्याउ कहिलेकाहीँ चान्सले, तर स्याउ ल्याइदिन्छु केरा ल्याइदिन्छु भनेर किन गफ लगाएको?
होइन ल्याइदिन्छु नि त, पैसा छैन अरू
बजार गएको छ कहिले? कहिले बजार गएको छ?
बजार जाने भनेको उहाँहरूले अब जाने हो।
कहिले बजार गएको छ? अनि गएको छैन भने किन गफ लगाएको त यता फेरि?
अनि मैले चाहिँ यस्तो हो, अब स्याउ केरा ल्याइदिउँ बजार जाऊँ भन्दा पनि सबै गर्ने भनेको यहीले हो, छैन।
अब आम्दानी छैन, गाउँमा कसैले काम गर भाइ भन्यो भने काम गर्न जाने क्षमता छैन। अस्ति एक दिन मकै खन्न गएको थियो, तिम्रो दराज बनाइदिनुमै काम लाग्यो। अनि त्यसपछि अब यस्तो पाउनको लागि त सबैले भिडियो हेरिदिनु पऱ्यो के अरे। अब भिडियो 200 जना 300 जना भन्नाले हेर्दैनन्, त्यो 200 जनाले हेर्दाखेरि 2 रुपियाँ आउँछ, 2 रुपियाँले केरा आउँदैन, 2 रुपियाँले स्याउ आउँदैन। सबैजनाले चाहिँ भिडियो हेरेर साथ दिनुभयो भने उसलाई केरा होइन, स्याउ होइन, अङ्गुर होइन, हिराकै सुन ल्याइदिन्छु। सबैजना भिडियो चाहिँ हेरिदिनुहोस् है गाइस।
यस्तो मान्छेको कुराले विश्वास गर्ने मान्छे को होला खै? त्यो हिरा मैले खाएन र।
होइन लाउने है।
त्यो लगाइकन मान्छे ठुलो हुन्छ र खाइकन बाँच्छ, लगाइकन बाँच्दैन भन्ने थाहा छैन।
मेरो बुढीलाई त्यही खुसी लाग्छ कि सुन चाँदी हिरामा त कुनै सोख छैन मेरो बुढीलाई होइन।
मलाई त साथीहरू यस्तो गफ लाने मान्छे त मन पर्दैन। तपाईँहरूले मनपर्छ भने भन्नु। म त यस्तो गफ लगाउने मान्छे त पटक्कै मन पर्दैन, त्यही भएर कुरा पनि सुन्दैन, कहिले सुन्दैन है सबै कुरा।
मेरै कुरा सुनेर त झारजङदेखि जेलमा आएको, अब के कुरा सुन्नु
मैले उसको कुरा सुनेर त हार्जङदेखि जिलबाङसम्म आएको छु रे। अब त के कुरा सुनाउनु र, सुनाउनु पनि परेको छैन रे।
हो। यति कुरा सुने
खन्ने पनि सुरु भइसकेको छ। बुढाले चाहिँ यत्रो खनिसकेको छ, यहाँदेखि उता गइसकेको छ। म चाहिँ अब खन्न तयारीमा छु। अब मेलामा आएर यत्रो लङ टाइम हुन्छ है, त्यसमा अब कामचोर चाहिँ नभन्नु होला। म चाहिँ लाग्यो भने लाग्यो लाग्यो हो कि काम गर्न।
हामीले जे जस्तो कुरा गऱ्यौँ ठट्टा मात्र हो, त्यसको रियालिटी नल्याइदिनु होला।
ल है गाइस, हामी पनि काम सुरु गर्छौँ, तपाईँहरू पनि काम सुरु गर्नुहोस्। तर सबैजना जोडिनु होला, जाने भ्लग्सलाई सबैले माया गरिदिनु होला, जस्तो लाग्छ त्यस्तो सल्लाह सुझाव चाहिँ दिनु होला।
गएर हिँड्नु, म खन्छु भन
म भर्खर भर्खर भिडियो बनाउँदैछु, तर सिकाइदिनु होला, यो भएन यो यता यस्तो यस्तो भनेर सल्लाह सुझाव चाहिँ दिन सक्नुहुन्छ होइन।
खन, म देखाउँछु तिमीलाई। थोरै
अब चाहिँ म चाहिँ भर्खर भर्खर भ्लग गराउँदैछु, कुनै जानकारी पनि छैन। जानकारी लिनलाई मास्टर सिक्दैछु। कुनै मिलेन भने फेरि यस्तो यस्तो गर्नु भएन भनेर भनिदिनुलाई कमेन्ट गरेन।
कमेन्ट गरिदिनु, प्रतिक्रिया दिनु होला कमेन्ट बक्समा कमेन्ट।
हजुरहरूको प्रतिक्रियाले म अगाडि बढेँ भने झन् राम्रो हुन्छ है।
तपाईँहरूलाई योभन्दा अरू कस्तो भिडियोहरू मनपर्छ त्यो पनि कमेन्ट बक्समा राखिदिनु होला। उसको कमी कमजोरीहरू छ भने कमेन्टमा लेखिदिनु होला। हामी कमी कमजोरीबाट धेरै कुराहरू सिक्ने मौका पाउँछौँ। हरेक कुराहरू आमाको गर्भबाट कसैले पनि सिकेर आएका हुँदैनन्, हरेक कुराहरू सिकेर हुने हो। पहिला पहिला सुरुमा पनि म त्यस्तै हुन्थेँ।
मेरो चाना यति चाउरी पर्छ, तपाईँ खै
मेरो त छैन
यहीँ गर्नु। आमामामा कसको धेर पर्छ गाइजहरू।
खै ल,
यो मान्छे त भुरो कि क्या हो? कस्तो फुच्चुल त्यहाँ दे दे फेरि दे दे। आमामामा म डराएँ। अच्छा यस्तो मान्छे डरायो मलाई त, छि छ्याक्या म त गयो। फाइनली गाइस, हामी चाहिँ एक पटा सकिसकेका छौँ खनेर। हामी चाहिँ एक पत्ता सकेको। अघि म राम्रो भएर उठिनानेलाई कपाल राम्रो भएको थियो, अन्त चुडेनी जस्तै
हामी त हिरो हो। अब जतिखेर पनि जति काम गरे पनि राम्रो त जतिखेर पनि ह्यान्डसमै हुन्छ। यत्तिकै ह्यान्डसम, आमामा माइकल ज्याक्सन जस्तो रहेछ त। ओइ केटा हो, उठायोलाई। हामी जाँदैछौँ गाइज।
चुडेल,
हामी चाहिँ एकछिन घाँस काट्छौँ, घाँस काटिसकेपछि जान्छौँ। अनि म जेलबाङ जान्छु।
म त चुडेल जस्तो चुडेल।
दिनमा चाहिँ यो ग्वाल्नी, ए ग्वाल्नी कि ग्वालालाई खेत, केटालाई ग्वाला भन्छ, केटालाई ग्वाल्नी होला कि होइन, यो ग्वाल्नी हो दिउँसो। म चाहिँ जेलबाङ जाँदैछु। आज केटाहरूको रिजल्ट आउँदैछ अरे। अनि एकचोटि त्यहाँ गएर अब समाजको अलिकति जान्ने मान्छे, ठुलो मान्छे भएपछि अब पुग्नै पऱ्यो होइन।
अब घाँस काट्ने बेला त्यो अब सिस्नाले पोल्छ अरे, सिस्नालाई हटाउने तरिका पनि देखाउनु पर्यो होइन साथीहरू। त मैले चाहिँ मर्ने बेला भइगयो, अब काम गर्न पनि नजान्ने भनेको। अनि यस्तो गाली गऱ्यो भने चाहिँ 15 वर्षसम्म पनि बाँच्दैन रे। मैले माया गरेँ भने अनि आत्मा बल घट्यो रे। अब मैले गाली गरेर अनि मैले चाहिँ माया गरेँ भने राम्रो राम्रो कुरा, हामी त भर्खरको कलिला उमेरका छौँ बुढा, हामी त भर्खर लाउँ लाउँ खाउँ खाउँ भएको उमेर छ भन्यो भने चाहिँ 50 वर्ष बाँच्छ अरे। तपाईँहरू के भन्नुहुन्छ? के यो साँचो हो? मैले त्यस्तो भन्दा आत्मा बल घट्छ कि घट्दैन?
अब हामीहरू त अब बालबच्चाले यसरी काम गर्नुपर्छ, यसरी गर्नुपर्छ भन्ने उमेर भएको छैन र। बालबच्चाको बाबामा भइसकेपछि मर्ने बेला भएन र।
फाइनली गाइस हामी चाहिँ जाँदैछ।
ग्यास बोकेर
बुढाले चाहिँ एक दो घाँस बोक्नु भएको छ, म चाहिँ दुईटा कोदालो बोक्दैछु।
काट्नु त तिमीले नै काटेको हो नि।
मोबाइल
पानी परेको
मैले घाँस काटेँ किन भारी पुऱ्याइदिएको।
मोबाइल खस्ला।
बुढाले चाहिँ आधी काट्नु भएको थियो। अघि मोबाइल खस्यो, अहिले चाहिँ पानी रहेछ। अहिले अघि माथि त हामी हिलोमा खसेको हो, अहिले चाहिँ पानीमा खस्यो भने गाह्रो हुन्छ नि त।
त राम्रो पानी आउँदैछ यहाँ हेर्नु।
अलि बिस्तारै जाँदैछु,
म जाएँ है।
बाटो चाहिँ अप्ठ्यारो छ। दौडे हेर्नु न, दौडे टिपम।
कहाँ
अह हेर्न छ कि के यो साइडमा अस्ति मान्छे खोज्दै थिएँ कि कति। आज त मैले दौडेको तरकारी खाने भनेको थिएँ। हामी त कस्तो बाटो जाँदैछौँ गाई हो, यस्तो हेर्नु यो बाटो जाँदैछौँ, कति डेन्जर छ। हामी आएको बाटो चाहिँ माथिबाट पुरै पहिरै पहिरो आएछ, कति तनाव रहेछ। बाटो सही होला भनेर यो बाटो आएको गाह्रो भयो। हामी चाहिँ यस्तो बाटो जाँदैछौँ, पानी पानीको बाटो छ। आम्बो स्वाल स्वाल गर्छ है खोला।
पऱ्यो अब
तल बुढा भारी किन बिस्तारै आऊ गरे। मलाई के दौडेर हिँडे जस्तै देख्यो, दौडिन हिँडे जस्तै देख्यो। बिस्तारै त आउँदैछु। खोला हुँदा आएपछि एउटा न एउटा दौडे एक भक्ता भेट्छु कि भनेको यत्रो भेटिला, एउटाको नाम निशानै भेटाइन। यो त्यसै दौडेको आएको अनुहार बिन्नार त देखिन के।
मेरो जुत्ता खान हेर्न
एक भक्तको जुत्ता फाटेको रे साथीहरू। अब यो फाटो भने त तिन साग भात खान्न भन्नु भएको छ।
खाँदिनँ कसम त होइन, जुत्ता फाट्यो भन्दैमा भोकै गर्नु त भएन।
अब जुत्ता किन्ने यो 950 हालेको रे। अनि आजभोलि 9 रुपियाँ छैन, 1-2 रुपियाँ भयो भने मैले खाइदिन्छु।
आज 100 रुपियाँ खाइदियो
आज मैले 140 रुपियाँ खाइदिएको। ऊ पारतिर चाहिँ एउटा डौडे, म टिप जान्छु है।
भयो।
म त जान्छु। यसलाई यता, यसलाई धेप फाले। म चाहिँ दौडे टिप्न गएँ ल गाइस। आम्बो म चाहिँ दौडेकै मैले आएको थिएँ। यो यति अप्ठ्यारो बाटो क्रस गरेर हजुरहरू देख्न सक्नुहुन्छ। बुढाले दौडे टिप्दै हुनुहुन्छ।
कहाँ भने तिमी?
त्यहाँ देख्नु भएन? ए के ए तपाईँको माथि आँखे त्यो के ती। अनि यता पनि छ,
त्यो सानो सानो त हाउस होइन, यो के हो त्यो?
यता माथि पनि छ। आउनु
के टिप्ने यो?
त्यस्तो सानो त नटिप्नु के चिया मिठो हुन्न त। टाढै फुर्के सल्लो माया। फाइनली गाइस यत्रो टिप्नु भयो।
मैले चाहिँ यति यति टिपेको छु दौडे गाइस। यसलाई बजारमा लग्यो भने 100 रुपियाँ जान्थ्यो यसलाई। यता यति।
गाइस हामी चाहिँ अहिले बाटोमै छौँ, घर जाँदैछौँ मकै खनेर। मुख पनि कस्तो भएको छ है। इस हामी चाहिँ दौडे टिप्यौँको। हजुरहरूलाई मनपर्छ कि पर्दैन? पर्छ भने भन्नुहोस्, हामी ल्याइदिन्छौँ। सम्पर्क गर्नुहोस्। हाम्रो गाउँतिर दौडेहरू पाइन्छ, च्याउ पाइन्छ, आलु पाइन्छ है। अनि यस्तो दौडे चाहिँ हजुरहरूकोतिर खान्छन् कि खाँदैनन्? हाम्रोतिर चाहिँ खान्छन्। यो पनि दुई थरीको हुन्छ, एउटा मर्ने नखाने, मर्ने भन्दा नखाने, एउटा फेरि खानेवाला हुन्छ। अनि यो चाहिँ खानेवाला हो, नखानेवाला चाहिँ हामी टिप्दैनौँ। अनि चिनेर मात्रै खान्छौँ यस्तो पनि है। नचिनेर खाएपछि फेरि स्वास्थ्यलाई दुःख हुन्छ के, दुःख पाइन्छ अरे। त्यही भएर हामी चाहिँ दौडे चिनेर मात्रै खान्छौँ। हजुरहरूले पनि चिनेर मात्रै खानुहोला। हजुरहरूको ठाउँतिर च्याउहरू पाइन्छ भने पनि चिनेर मात्रै खानुहोला, नचिनेको च्याउहरू चाहिँ नखानु होला है। अनि त अब यो च्याउहरू आजभोलि त तराईतिर त अब घरमै उमार्ने चलन छ। हाम्रो पहाडतिरको साथीभाइहरूले चाहिँ खानुहुन्छ होला। पहाडतिरको साथीभाइहरूले खानुभयो भने पनि चिनेर मात्रै खानु होला च्याउहरू। बर्खा मासहरू च्याउहरू त सस्तै पाइन्छ, तर चिनेको च्याउमा पनि अब विषालु चिजहरूले छोयो भने चाहिँ चिनेको च्याउले पनि नोक्सान गर्छ अरे। त्यही भएर लसुनहरू चाहिँ अनिवार्य हालेर खानु होला। सबैलाई जानकारी गराउन चाहन्छु। अनि डौलेहरू मनपर्नेले लाइक, कमेन्ट, सेयर, मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है। Thank you. Finally guys, अहिले चाहिँ म खानासाना खाएर घरदेखि फेरि गोठालो जाँदैछु, गोठ जाँदैछु। अलिकति खर बोकेको छु अनि झोला छ। म चाहिँ जाँदैछु गोरुलाई आज घाँस दिनलाई। आजको मेरो काम कतिसम्म हुन्छ हजुरहरूलाई देखाउँदैछु। सबैजना मेरो युट्युब च्यानलमा जोडिनु होला, जानु ब्लग्स टूमा है।